शिक्षण गरेको 2 वर्ष, 5 वर्ष र 7 वर्षपछि शिक्षक सरुवा। राह शिक्षकमध्ये 60%लाई आन्तरिक प्रतिस्पर्धाको अवसर। प्रधानाध्यापक छनौट खुल्ला प्रतिस्पर्धाबाट। एक कक्षामा भर्ना हुनुअघि 2 वर्षभन्दा बढी पढाउन नपाइने। पुराना निजी विद्यालय कम्पनीमा र नयाँ सार्वजनिक गुठीमा जानुपर्ने, तर छात्रवृत्तिमा कडाई। विद्यालय शिक्षा विधेयकमा चर्चित र धेरैको चासो रहेका सबैजसो बुँदामा सहमति जुटेको छ। सहमतिसहित संसदीय उपसमितिले तयार पारेको प्रतिवेदन आइतबार संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिलाई बुझाइने भएको छ। विधेयकमा सर्वाधिक चासो रहेको र विवादित विषयमा सहमति जुटाएर प्रतिवेदन तयार पार्न समितिले नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव छविलाल विश्वकर्माको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। एक सदस्यका अनुसार उपसमितिले शुक्रबार अबेरसम्म लगाएर प्रतिवेदन लेखन कार्य पनि सम्पन्न गरिसकेको छ। उपसमितिले करिब 3 महिना लगाएर सहमति जुटाएको छ। सहमतिका एक सदस्यका अनुसार शिक्षा विधेयक पारित भयो भने विद्यालय तहका प्रधानाध्यापक सार्वजनिक प्रतिस्पर्धाबाट नियुक्त हुनेछन्। यस्तो प्रतिस्पर्धा शिक्षक सेवा आयोगले गराउनेछ र स्थानीय तहले नियुक्त गर्नेछ। यसका लागि शिक्षक सेवा आयोगले रोस्टर तयार पार्नेछ। त्यही विषयको रोस्टरबाट प्रधानाध्यापक नियुक्त हुनेछ। विधेयकले शिक्षकको सरुवाको बाटो पनि खुलाइदिएको छ। सम्बन्धित स्थानीय तहले कम्तीमा 2 वर्ष शिक्षण गरेका आफू मातहतका शिक्षकलाई एक विद्यालयबाट अर्को विद्यालयमा सरुवा गर्न सक्नेछ। त्यस्तै कम्तीमा 5 वर्ष शिक्षण गरेका शिक्षकलाई एक स्थानीय तहबाट अर्को स्थानीय तहमा तथा कम्तीमा 7 वर्ष शिक्षण गरेका शिक्षकलाई एक प्रदेशबाट अर्को प्रदेशमा सरुवा गर्न सकिनेछ। तर यसरी सरुवा गर्दा सरुवा भएर आउने र जाने विद्यालय, स्थानीय तह तथा प्रदेशको अनिवार्य सहमति चाहिने उपसमितिले जनाएको छ। समिति सम्बद्ध एक कर्मचारीले भन्नुभयो, तर शिक्षक सरुवा गर्दा राजनैतिक आस्थालाई आधार मानेर वा हचुवाको भरमा हुने छैन। यसलाई निकै पारदर्शी र कानुन सम्मत बनाइनेछ। शिक्षकलाई विभागीय कारबाही भयो भने पुनरावलोकन व्यवस्था पनि गरिएको छ। विद्यालय तहमा हाल कार्यरत राह शिक्षकलाई व्यवस्थापनका लागि 60%लाई आन्तरिक प्रतिस्पर्धाबाट नियुक्त गरिनेछ। साथै उक्त प्रतिस्पर्धामा अनुत्तीर्ण भएका वा प्रतिस्पर्धा नै गर्न नचाहने शिक्षकलाई सेवा अवधि गणना गरेर उपदानको व्यवस्था गरिनेछ। हाल मुलुकभर 40,000 भन्दा बढी राह शिक्षक कार्यरत छन्। अबदेखि कक्षा 1 मा भर्ना हुनुअघि 2 वर्षको प्रारम्भिक बाल विकास कक्षा सञ्चालन हुनेछ। यो व्यवस्था निजी तथा संस्थागत विद्यालयमा पनि लागू गरिनेछ। अहिले विशेष गरेर निजी विद्यालयमा बच्चा 2 वर्ष पुग्ने बित्तिकै प्ले ग्रुप, नर्सरी लगायतका कक्षामा भर्ना गर्ने चलन छ। विद्यालय शिक्षा ऐन लागू भएपछि यो व्यवस्थाको अन्त्य हुनेछ। त्यस्तै निजी तथा संस्थागत विद्यालयले उपलब्ध गराउँदै आएको छात्रवृत्ति वितरणलाई पनि कडाई गरिने विधेयकमा प्रस्ताव गरिएको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 27 को उपदफा 3 मा प्रत्येक निजी लगायतका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयले प्रारम्भिक बाल विकास तहदेखि कक्षा 12 सम्म नै छात्रवृत्ति दिनुपर्ने व्यवस्था गरिएको छ। जस अनुसार 500 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 10%, 500 देखि 800 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 12% र 800 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका विद्यालयले कम्तीमा 15% विद्यार्थीलाई निशुल्क तथा निशुल्क शिक्षा प्रदान गर्नुपर्ने हुन्छ। तर सरकारले जति नै कडाई गरे पनि अहिलेसम्म यो व्यवस्था पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। उपसमितिको सहमति अनुसार अब सञ्चालन हुन चाहने निजी तथा संस्थागत विद्यालय अनिवार्य रूपमा सार्वजनिक गुठीका रूपमा दर्ता हुनुपर्नेछ।
भने हाल सञ्चालनमा रहेका विद्यालयले पनि चाहेको अवस्थामा गुठी जान पाउनेछन्। यो विषय संसदीय समितिमा निकै पेचिलो बनेको थियो। निजी तथा संस्थागत विद्यालयलाई निश्चित अवधि तोकेर गुठीमा जानै पर्ने व्यवस्था गर्नुपर्ने आवाज उठेको थियो। त्यस्तै शिक्षकका आवधिक बढुवा प्रारम्भिक बाल विकास कक्षामा पढाइरहेका शिक्षकलाई खुल्लातर्फ प्रतिस्पर्धाको अवसर, शिक्षकको अवकाशको उमेर 60 वर्ष हुने लगायतका सहमति पनि उपसमितिले गरेको छ। हस्त, धन्यवाद।